यता पल्टिन्छु नि हुँदैन, उता पल्टिन्छु नि हुँदैन, गर्मी भयो, हप हप भयो, मलाई रिङ्गटा लाग्यो। अनि रिङ्गटा लागेर आँखै देख्न छोडेँ मैले। 3 मिनटभित्र कुरो, खोर्सानी खाएको 3 मिनटभित्र कुरो हो यो, 3-4 मिनटभित्र कुरो हो। अनि छटपट भयो, आँखा देख्न छोडेँ। अनि एकछिन भुइँमै बसेँ थचक्कै। खोर्सानीले चाहिँ यतिसम्म असर गर्दो रहेछ होइन। त्यसैले यहाँहरूले खोर्सानी खाँदा पनि लिमिटमा खानु होला। 3जना भनेपछि जोरकै हिसाबले गर्दा पनि 6वटा खोर्सानी खानुपर्ने हुन्छ। मैले एकजना बराबर 2टा खोर्सानी खानेछु। साथीहरू नमस्ते। हिजो चाहिँ हामीले नसोचेको काम पुरा भएको छ। आदरणीय चर्चित पत्रकार रवि लामिछानेज्यूको रिहाई भएको छ। त्यही उपलक्ष्यमा आज चाहिँ मैले यहाँहरूलाई मनोरञ्जन दिने कोसिस गरेको छु होइन। यसलाई मनोरञ्जनको रूपमा मात्रै लिनुहोला। मैले आज यहाँ यो बट्टामा खोर्सानी राखेको छु। सायद आज मैले यहाँबाट दसवटा त होइन, अब 3जना छुट्नु भएको छ रिहाईबाट होइन। 3जनाको रिहाई भएको छ। 3जना भनेपछि जोरकै हिसाबले गर्दा पनि 6वटा खोर्सानी खानुपर्ने हुन्छ। मैले एकजना बराबर 2टा खोर्सानी खानेछु। त्यही आज चाहिँ मैले यहाँहरूलाई एउटा इन्टरटेनमेन्ट पनि हुन्छ भनेर यो खोर्सानी खाने चाहिँ एउटा प्लान बनाएको। अब म खोर्सानी खान गइरहेको छु। गाह्रो लागिरहेको छ, कसरी खाने होला। ढल्छु क्या हो, अत्यन्तै पिरो छ यो खोर्सानी, अकबरे हो। अब मैले खान्छु भनिहालेँ, यसलाई निलेरै छाड्नेछु। छवटा भनेको एउटा नै खानु त पऱ्यो, चिनी खानु पऱ्यो। यसलाई खालि मनोरञ्जनको रूपमा मात्र लिनु होला, रमाइलो। मैले 6वटा खोर्सानी खाने विचार गरेको थिएँ, आँसु नै आयो। बल्ल बल्लको प्रयासपछि एउटा खोर्सानी खान सफल भएको छु।
पानी। Oh my God. बल्ल पो पोल्न थाल्यो त। बडो डेन्जर हुँदो रहेछ यो अकबरे। मैले केही गर्नै सकेको छैन, होसमै छैन म। दर्शक महानुभावहरू, मैले खोर्सानी खाइसकेपछिको अब त्यसपछिको अनुभव बताउन गइरहेको छु। म फ्रेस भएर आएँ। मैले जब खोर्सानी खाएको थिएँ, मैले लगभग 6वटा खाने विचार गरेको थिएँ। एउटै खोर्सानीले चाहिँ एकदम खतरा अवस्थामा पुर्यायो। हुन त मान्छेले हर कार्य पहिलोचोटि गर्छ होइन, उसले त्यो कार्यलाई कुनै पनि कार्य सुरु गर्नुभन्दा अगाडि पहिले नै गरिसकेको हुँदै हुँदैन। र मैले चाहिँ रमाइलोको लागि मात्रै नै गरेँ खासमा। र म अनुभव भन्न चाहन्छु, मैले त्यो मलाई पिरो भइसकेपछि मैले पानी खाएँ। पानी खाइसकेपछि एकैछिन छटपट भयो, यता पल्टिन्छु नि हुँदैन, उता पल्टिन्छु नि हुँदैन, गर्मी भयो, हपहप भयो, मलाई रिङ्गटा लाग्यो। अनि रिङ्गटा लागेर आँखै देख्न छोडेँ मैले। 3 मिनटभित्र कुरो, खोर्सानी खाएको 3 मिनटभित्र कुरो हो यो, 3-4 मिनटभित्र कुरो हो। अनि छटपट भयो, आँखा देख्न छोडेँ। अनि एकछिन भुइँमै बसेँ थचक्कै। अनि त्यसपछि अनि म नुहाएँ। अनि नुहाइसकेपछि त्यो नुहाउनुभन्दा अगाडि पनि अझ मैले पानी खाएको थिएँ, त्यो जम्मै उल्टी भयो, सबै खोर्सानी जति जम्मै निक्ल्यो। अहिले म फ्रेसमा छु। त्यसपछि अहिले अत्यन्त भोक लागिरहेको छ। खोर्सानीले चाहिँ यतिसम्म असर गर्दो रहेछ होइन। त्यसैले यहाँहरूले खोर्सानी खाँदा पनि लिमिटमा खानुहोला। र मलाई यसले धेरै पाठ सिकाएको छ, धेरै ठुलो पाठ सिकाएको छ। र खोर्सानी भनेको फेरि कहीँ त औषधि पनि हो, औषधिको रूपमा पनि युज गरिन्छ होइन। थोरै थोरै खाना स्वास्थ्यलाई ठिक हुन्छ। हुन त हर कुरा त्यही हो, जुन कुरा पनि हामीले धेरै खायौँ भने त्यसले हामीलाई असर गर्दछ होइन। यो त हामी सबैलाई थाहा भएकै विषय हो, थाहा भएकै कुरो हो। र आज चाहिँ मैले त्यसरी खोर्सानी चाहिँ खाएर यहाँहरूमा देखाएँ। यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु भने नबिर्सनु होला। यसलाई मनोरञ्जनको रूपमा मात्र लिनुहोला। यति भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। मैले 6वटा खोर्सानी खाने विचार गरेको थिएँ, शून्य आयो। बल्ल बल्लको प्रयासपछि एउटा खोर्सानी खान सफल भएको छु।